अध्याय 33। शीर्षक यहूदाका राजा मनश्शे। मनश्शे राजगद्दी आरोहण गर्दा 12 वर्षका थिए। तिनले 55 वर्ष यरूशलेममा राज्य गरे। परमप्रभुले इजरायलीहरूका सामुन्नेबाट धपाउनुभएका जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले नाश गरेका डाँडाका थानहरू तिनले फेरि बनाए। तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे अनि अशेरा देवीका मूर्तिहरू बनाए। तिनले आकाशका सारा तारा मण्डलको सामु निहुरेर तिनलाई पुजे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन त्यस मन्दिरको विषयमा परमप्रभुले यसो भन्नुभएको थियो, यरूशलेममा नै मेरो नाउँ सदा सर्वदाको लागि रहनेछ। तिनले आकाशका सारा तारा मण्डलको निम्ति परमप्रभुको मन्दिरका दुवै चोकमा वेदीहरू बनाए। तिनले आफ्ना छोराहरूलाई बेनहिन्नोमको बेसीमा आगोमा होम बलि गरे। तिनले टुनामुना गरे र जोखाना हेरे। तिनले तन्त्रमन्त्र गरेर भूत प्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरेर उहाँलाई रिस उठाए। तिनले बनाउन लागेको मूर्ति परमेश्वरको मन्दिरभित्र राखे, जुन मन्दिरको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई यसो भन्नुभएको थियो, मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यो मन्दिर र यरूशलेममा म सदा सर्वदाको निम्ति मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मेरा सबै आज्ञा मानेर मेरो दास मोशाले तिनीहरूलाई दिएका सबै विधि विधान र नियमहरू होसियारीसित पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूलाई म फेरि पर हटाउने छैन। तर परमप्रभुले इजरायलको सामुन्ने नाश गरेका जातिहरूले भन्दा पनि धेरै खराबी गरेर मनश्शेले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई कुपथमा चलाए। मनश्शे र तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो, तर तिनीहरूले वास्ता गरेनन्। यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा अश्शूरका राजाका सेनापतिहरू ल्याउनुभयो। उनीहरूले मनश्शेलाई पक्रे, तिनको नाकमा बल्छी लगाए र तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए। आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्ज बिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरूशलेममा फेरि फर्काएर ल्याउनुभयो र तिनलाई राजगद्दीमा बसाल्नुभयो। तब मनश्शेलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि तिनले गिहोन नदीको पश्चिमपट्टिको ओफेल डाँडा घेरेर माछा ढोकासम्म दाउदको सहरका बाहिरको पर्खाल फेरि बनाए। तिनले त्यो पर्खाल धेरै अल्गो बनाए। तिनले यहूदाका किल्ला भएका सबै सहरहरूमा सेनापतिहरू पनि खटाइदिए। तिनले विदेशी देवताहरू र खोपेर बनाएका मूर्ति परमप्रभुको मन्दिरबाट हटाए र मन्दिरको डाँडा र यरूशलेममा तिनी आफैले बनाएका सबै वेदीहरू पनि हटाइदिए अनि तिनले ती सबैलाई सहरबाट बाहिर फ्याँकिदिए। त्यसपछि तिनले परमप्रभुको वेदी फेरि खडा गरेर त्यसमा मेल बलि र धन्यवाद बलि चढाएर यहूदालाई परमप्रभु इजरायलका परमेश्वरको सेवा गर्नु भनी हुकुम दिए। तापनि मानिसहरूले डाँडाका थानहरूमा बलिदानहरू चढाउँदै रहे, तर परमप्रभु तिनीहरूका परमेश्वरको निम्ति मात्रै चढाए। मनश्शेको राजकालका अरू घटनाहरू र तिनका परमेश्वरलाई चढाएको तिनको प्रार्थना र परमप्रभु इजरायलका परमेश्वरको नाउँमा दर्शीहरूले तिनलाई बोलेका वचनहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। आफैलाई विनम्र तुल्याउन अघि तिनको प्रार्थना र परमेश्वरले कसरी तिनको अर्जबिन्ती ग्रहण गर्नुभयो अनि तिनका सबै पाप र अविश्वासका काम, तिनले बनाएका डाँडाका थानहरू र असेरा देवीका खम्बा र मूर्तिहरू, यी सबै दर्शीहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। मनश्शे आफ्ना पितृहरूसित सुते र आफ्नो महलमा गाडिए। तिनीपछि तिनका छोरा अमोन राजा भए। शीर्षक यहूदाका राजा आमोन। राजगद्दी आरोहण गर्दा अमोन 22 वर्षका थिए। तिनले यरूशलेममा 2 वर्ष राज्य गरे। तिनका पिता मनश्शेले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराबी थियो त्यही गरे। तिनले आफ्ना पिता मनश्शेले बनाएका सबै मूर्तिहरूलाई बलिदान चढाए र तिनको पूजा गरे, तर आफ्ना पिता मनश्शेले झैँ तिनले परमप्रभुको सामुने आफैलाई विनम्र पारेनन्। तिनको अपराध झन बढी भयो। आमोनका अधिकारीहरूले तिनका विरुद्धमा षड्यन्त्र रचे र तिनलाई तिनको आफ्नै महलमा मारे। तब देशका मानिसहरूले राजा आमोनको विरुद्धमा ती सबै षड्यन्त्र गर्नेहरूलाई मारे र तिनको छोरा योसियाहलाई तिनको सट्टामा राजा बनाए।